दर्शकवृन्द, नेता दूरदर्शी हुनुपर्छ। सामान्य जनताले भन्दा टाढासम्मको दृश्य देख्न सक्ने र तात्कालिक सहजता भन्दा दीर्घकालको परिणाम सोच्न सक्ने हुनुपर्छ। आफूले टेकेको जमिन सम्झेर सपनाको उडान भर्नुपर्छ नेतृत्वले। उपदेश मात्र होइन, आफै उदाहरण बन्न सक्नुपर्छ। ऊ परिपक्व हुनुपर्छ। शक्ति र सत्तामा भएको नेताले मुख होइन, उसका नीति बोल्नुपर्छ। जब नेतृत्व नै तात्कालीन सहजता, लोकरिझ्याइ र गफमा रमाउँछ, तब उसको प्रतिरक्षा उसका नीतिका लाभग्राहीले होइन, आफै गर्नुपर्ने अवस्थाको सिर्जना हुन्छ। गिर्दो साखले ल्याएको छटपटी। जो सत्ता र शक्तिमा हुन्छ ऊप्रति नागरिकका अनगिन्ती अपेक्षा हुन्छन्। उनीहरू आफ्ना समस्याको समाधानमा सरकार सहयोगी भइदियोस् भन्ने आशामा हुन्छन्। जब अपेक्षा पूरा हुँदैन, सरकारप्रतिको आशा क्रमशः निराशामा परिणत हुँदै जान्छ। सीमित स्रोत साधन भएको सरकारले आशाको लागि सकारात्मकताको संकेत मात्र दिए पनि पुग्थ्यो। उल्टो गर्नै पर्ने जिम्मेवारीबाट पनि च्युत भएको आभास हुने गरी शासकले जब व्यवहार गर्न थाल्छन्, उनीहरू आलोचनाको तारो बन्छन्। अहिले प्रधानमन्त्री ओलीको अवस्था त्यस्तै छ। प्रचण्डलाई विस्थापित गरी प्रधानमन्त्री भएका उनी सुरुमै विपक्षीको आलोचनाको केन्द्र भए। कुलमान भ्रष्टाचार मुद्दामा हदम्याद बारेको बहसमा ओली र एमाले पंक्ति रक्षात्मक बन्यो। बाढी पहिरोको कहरमा अमेरिकामै रहेका ओलीले नेपाल आएसँगै दिएको अभिव्यक्तिले उनीप्रतिको आक्रोशलाई साम्य पार्न सकेन, उल्टो बढाइदियो। त्यसैमा विवादित व्यवसायी मीन बहादुर गुरुङबाट जग्गा दानमा लिने निर्णयले उनको आलोचना थप बढ्यो। रवि पक्राउपछि रासोपा पंक्ति थप आक्रामक बन्यो भने राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेशको चर्चाले ओलीलाई दबावमै राख्नुपर्ने अवस्थामा माओवादी र नेकपा एस पुगे। तर ओली भने आफ्नो साख नगिरेको र साख गिर्यो भन्नेहरूलाई चुनावबाटै जवाफ दिने बताइरहेका छन्।
झऱ्यो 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 केपी ओलीको साख खत, पहिलेको साख गयो माटैमा मिल्यो, कराएका छन् कराएका छन्। औषधि बेच्ने कराउँथ्यो उहिले, त्यसै गरेर केपी ओलीको साख झऱ्यो। यिनको काम त्यो हो, त्यसका लागि नै यिनीहरू यहाँ जन्मिएका हुन्, जन्माइएका हुन्, यी खटेका छन्, खटाइएका हुन्। त्यसकारण यो भ्रममा नपरौँ, जनता त्यतिको सचेत छ, नबोलेको हो। नेकपा एमाले अब सभाहरू गर्दै जान्छ, डेमोन्स्ट्रेसनहरू गर्दै जान्छ, त्यति बेर हेरौँ नेकपा एमालेको साख घट्या छ कि छैन। 84को निर्वाचनमा हेरौँ नेकपा एमालेको साख घट्या छ कि छैन, केपी ओलीको साख घटेको छ कि छैन 84को निर्वाचनमा हेरौँ।
हुन त ओली नेतृत्वमा सरकार बनेसँगै निकै लामो समयदेखि अल्झिरहेको संक्रमणकालीन न्यायको प्रक्रियाले बाटो लिएको छ र बङ्गलादेशसँग विद्युत व्यापारको बाटो पनि खुलेको छ, जुन सकारात्मक हो। तर जनतामा ओलीप्रति आशाभन्दा अलि बढी आक्रोश नै देखिन्छ। त्यसै भएर होला सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले देशी विदेशी प्रतिक्रियावादीहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउने अभियानमा रहेको टिप्पणी गरेका छन्। देश र जनताका लागि निस्वार्थ भावका साथ काम गरिरहेको व्यक्ति ओली भए पनि देशी विदेशी प्रतिक्रियावादीहरूले एक्ल्याउने र पदबाट हटाउने अभियान नै सञ्चालन गरिरहेको सञ्चार मन्त्री गुरुङको बुझाइ छ।
केपी ओली भइन्जेलसम्म, प्रतिपक्षी नेता भइन्जेलसम्म कसैले आक्रमण गरेको थियो? आज केपी ओली चाहिँ सकियो भने एमाले सकिन्छ, केपी ओली कमजोर बनाइयो भने एमाले कमजोर बन्छ भन्ने मान्यता लिने मान्छेहरूले यो हरकत गरिरहेका। त्यस कारण हामी के भन्छौँ भने केपी ओलीले अब बुढोको बानी यस्तै छ, गरिहाल्छ, यस्तो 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 गरेर हामी चाहिँ त्यसको वास्ता गर्दैनौँ। यो केपी ओली मोहन, उहाँको बुवाको नाम मोहन होइन, मोहन ओली होइन, मोहन प्रसाद ओलीको छोरा केपी ओलीलाई गरायो होइन यो आक्रमण। यो आक्रमण सिङ्गो श्रमजीवी जनतामाथि आक्रमण हो, सिङ्गो नेपाली जनतामाथि आक्रमण हो, सिङ्गो चाहिँ एमालेमाथि आक्रमण हो।
उनले ओलीलाई एक्लाउने षड्यन्त्र विरुद्ध प्रतिवाद गर्न एमाले नेता तथा कार्यकर्तालाई सचेत गराएका छन्। ओलीमाथिको आक्रमण सिङ्गो नेपाल र नेपालीमाथिको आक्रमण भएकाले एमाले नेता र कार्यकर्ताले त्यसको प्रतिवादका लागि फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालको अधिक प्रयोग गर्नुपर्ने उनको जिकिर छ।
नयाँ पार्टीहरूले चाहिँ त्यही भाष्य बनाएको छ, देशी विदेशीहरूले त्यही भाष्य बनाएको छ, हामीलाई कसरी एक्लो पारौँ भनेको छ, हाम्रो अध्यक्षलाई कसरी एक्लो भनेको छ, कसरी अध्यक्ष प्रधानमन्त्रीबाट हटाउने भनेको छ, अभियान छ। त्यसमा हाम्रो सतर्कता खोइ, हाम्रो सचेतना खोइ।
यो मुलुकको लागि चाहिँ केही न केही योगदान गरेको छ, निस्वार्थ योगदान गरेको छ कोही व्यक्ति छ भने त्यो केपी ओली नै हो। तर उनी चाहिँ जाँदा उनको विरुद्धमा किन नारा लागिरहेको छ, त्यसमा हामी किन चाहिँ तपाईँको के अरे उत्तर दिन सकेन? यति यति ठुलो षड्यन्त्र छ, त्यो षड्यन्त्र विरुद्धमा बोल्ने यो चाहिँ पङ्क्ति कोही छैन। बोल्नु पर्दैन, लेख्नु पर्दैन। तर टिकटक चलाउनेहरूले, फेसबुक चलाउनेहरूले घिनलाग्दो हरकतहरू गरिरहेका हुन्छ, भनिरहेका हुन्छ, त्यसको प्रतिवाद गर्नु परेन? कहाँ गयो हाम्रो साथी सेना? सबै गर्नु पऱ्यो त्यो।
सरकारले आफ्नो 100 दिनको कार्यकालमा मुलुक र जनताको अहितमा एउटा पनि काम नगरेको उनको दावी छ। मन्त्री गुरुङले नयाँ भनिएका पार्टीहरूले ठूला पार्टीहरूले केही पनि नगरेको भनेर गलत भाष्य सिर्जना गर्न खोजेको उल्लेख गर्दै त्यसका विरुद्ध वैचारिक सङ्घर्ष गर्नुपर्ने बताएका छन्। तर उनले पार्टी कार्यालय निर्माणको लागि एमालेलाई भाटभटेनी साउले दिएको दानमा सर्वोच्चले लगाएको रोकबारे भने केही बताएनन्। उल्टो ओली नै त्यसको प्रतिरक्षा गरिरहेका छन्। आफ्नो पार्टी कार्यालय निर्माणको लागि भाटभटेनी साहु मिनबहादुर गुरुङबाट जग्गा दानमा लिएका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले पनि आफ्नो बचाउ गरिरहेका छन्। उनले कुन पार्टीको कार्यालय चन्दा बिना बनेका छन् आफूलाई देखाइदिन भन्दै आग्रह गरिरहेका छन्। अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली अहिले रक्षात्मक देखिन्छन्। तर आफै नै ठिक रहेको उनको ढिपी अझै रोकिएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीको परिपक्वतामाथि अदालतले निरन्तर जसो प्रश्न भने उठाइरहेको छ। दान जग्गाबारे सर्वोच्च अदालत। नेपाल कम्युनिस्ट पार्टी एमाले भाटभटेनी डिपार्टमेन्ट कम्पनी प्रालीका सञ्चालक मिनबहादुर गुरुङबाट काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 2 मैत्री नगरमा 10 रोपनी 14 आना जग्गा दान प्राप्त गरेको भन्ने कार्य प्रथम दृष्टिमा नै राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 38(3) र 38(6) को व्यवस्था अनुकूल नदेखिनुका साथै सोही ऐनको दफा 38(5) मा भएको आर्थिक सहयोग प्रदान गर्दा दलबाट कुनै आर्थिक वा व्यक्तिगत फाइदा लिने शर्त गरी प्रदान गर्न र त्यस्तो फाइदा दिने गरी दलले सहयोग प्राप्त गर्न हुँदैन भन्ने कानुनी व्यवस्था तथा सत्तामा रहेको दललाई फाइदा हुने, पारदर्शिता नहुने, निर्वाचन लगायत प्रक्रियाहरू प्रभावित हुन सक्ने समेतको आलोकमा सुविधा सन्तुलनको दृष्टिले अन्तरिम आदेशको छलफलबाट टुङ्गो नलागुन्जेलसम्म निवेदन दाबी बमोजिम विपक्षीहरू बीच निवेदनमा उल्लेखित मिति 2081 6/25 दान लिएको भनिएको 10 रोपनी 14 आना जग्गा दान लिई हक हस्तान्तरण लगायतको काम कारबाही नगर्नु नगराउनु भनी विपक्षीहरूको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ। गिरिबन्धु जग्गा विवादबारेको सर्वोच्च अदालतको फैसला। नेपाल सरकार मन्त्री परिषदको मिति 2078 1/13 को निर्णयमा सट्टापट्टाको स्वीकृति दिने भन्ने उल्लेख भएको देखिन्छ। सामान्य अर्थमा हेर्दा पनि सट्टापट्टाका लागि दिइने वस्तु र लिइने वस्तुको सुनिश्चितता आवश्यक हुन्छ। दिइने वस्तु निश्चित हुने र प्राप्त गरिने वस्तु अनिश्चित भएको व्यवहारले सट्टापट्टाको स्थान ग्रहण गर्न सक्दैन। कहाँ, कुन ठाउँको कति क्षेत्रफलको जग्गासँग सट्टापट्टा गर्ने वा कसरी जग्गा स्थानान्तरण गर्ने हो भन्ने सम्बन्धमा मन्त्री परिषदको मिति 2078 1/13 को निर्णयमा कुनै निश्चित तथ्य विवरण उल्लेख नगरिएको हुँदा सो निर्णयलाई उधारो शर्तयुक्त निर्णय भन्ने मान्नुपर्ने तर्कसङ्गत हुन्छ। यस अर्थमा हेर्दा विवादित निर्णय अपरिपक्व प्रकृतिको रहेको भन्ने समेत देखिएको छ, जुन बेला प्रधानमन्त्री केपी शर्मा ओली देशको प्रधानमन्त्री थिए। अदालतको फैसलामा लेखिएको थियो, अतः नेपाल सरकार मन्त्री परिषदको मिति 2078 1/13 को प्रत्यर्थी गिरिबन्धु टी स्टेट प्रालीलाई 343 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग तथा भूमि सम्बन्धी नियमहरू 2021 को नियम 16 क लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उक्त निर्णय र सो बमोजिम भए गरिएका सबै काम कारबाही पत्रचार समेत नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। प्रतिनिधि सभा विघटनबारे। प्रतिनिधि सभा विघटनबारे पनि ओली बुझाइलाई अदालतले गलत भनेको थियो। प्रतिनिधि सभालाई दुई दुई पटक विघटन गरेका कारण उनलाई सर्वोच्चले सत्ताबाट सडकमा पुर्याएको थियो। ओलीमाथिको निरन्तरको दबावकै कारण उता माओवादी अध्यक्ष प्रचण्ड भने दङ्ग छन्। पटक पटक गल्ती गर्ने र अनगिन्ती आत्मआलोचना गरिसकेका उनको विश्लेषण पनि मपाइत्वपूर्ण छ।
प्रचण्डको मपाइत्व। केपी ओली नेतृत्वको सरकार बनेसँगै प्रचण्ड ओली विरुद्ध निरन्तर आक्रोशपूर्ण अभिव्यक्ति दिइरहेका छन् र उनको आलोचना गरिरहेका छन्। उनले काठमाडौँमा आफ्ना नेता तथा कार्यकर्तालाई सडकमा उतारेर ओली विरुद्ध खबरदारी पनि गरे। यो ओली र वर्तमान सरकार विरुद्ध जनमत सृजनाको उनको प्रयास थियो। ओली सरकारले 1. सुशासनको अभियानलाई कमजोर पार्ने प्रयास गरेको, 2. ठूला भ्रष्टाचार काण्डका दोषीलाई कारवाही नगरेको, 3. देउबा ओलीले मुलुकलाई दुई दलीय तानाशाहीमा लैजाने प्रयास गरेको र 4. नेपाल विद्युत प्राधिकरणमा कुलमानलाई कारवाहीको तयारी गरेको भन्दै उनले आरोप लगाइरहेका छन्। त्यसो त प्रचण्डले नेकपा एस, राप्रपा, रासोपा र आम जनता पार्टीलाई पनि समेटी संयुक्त रूपमा प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र नै बुझाइसकेका छन्। राजनैतिक दल विभाजनका लागि अध्यादेश ल्याउने चर्चाका बीच विपक्षी दलहरूलाई एकताबद्ध गर्दै सरकारलाई 13 बुँदे ज्ञापन पत्र बुझाउने टोलीको नेतृत्व उनी प्रचण्डले गरे। त्यसो त ओली देउबाको जोडीलाई सकसमा पार्नकै लागि उनले समाजवादी मोर्चालाई पनि सक्रिय बनाए। समाजवादी मोर्चामा विप्लव प्रचण्ड, माधव नेपाल र महेन्द्र राय यादव छन्। संविधान संशोधन गर्ने भन्दै निर्माण भएको ओली सरकारको रफ्तारमा ब्रेक लगाउने काम यही मोर्चाले गरेको थियो। अहिले जसरी रासोपा सभापति रवि लामिछानेलाई पक्राउ गरेसँगै राजनीति तरङ्गित भइरहेको छ, यही माहौललाई आफ्नो पक्षमा पार्न प्रचण्ड पनि प्रयासरत छन्। उनले भ्रष्टाचार विरोधी अभियान चलाएकै कारण आफू सत्ताबाट हट्नु परेको दावी पनि गरिरहेका छन्। आफूलाई जनताले अहिले धेरै नै माया गरेको महसुस हुने गरेको उनको भनाइ छ।
हामीले सामाजिक न्यायको पक्षमा अभियान चलाएकै कारण, हामीले आर्थिक समस्या समाधानको निम्ति जनताको पक्षमा काम गरेकै कारण पुराना र ठुला पार्टीहरूले भ्रष्टाचारी बचाउनकै निम्ति तथाकथित सङ्ख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेका छन्। तर यसलाई हामीले दुःख मनाउ गरेका छैनौँ। यो हामी अब आफूले गरेका काम जनतालाई राम्रोसँग बुझाउने अवसर हो। यो अवसरको रूपमा हामीले प्रयोग गर्न खोजेका छौँ र अहिले देशभरि जनताले बिस्तारै साँच्चै देशलाई माया गर्ने, जनतालाई माया गर्ने, जनताको मुक्तिको निम्ति, सुविधाको निम्ति सङ्घर्ष गर्ने पार्टी भनेको माओवादी केन्द्रै रहेछ। त्यसको नेतृत्व भनेको प्रचण्ड। मलाई त आजकल जहाँ गए एकदम माया गरेको देखेको छु जनताले, हाम्रा साथीहरूले मात्रै होइन।
प्रचण्ड नेतृत्वको माओवादीलाई देशकै सबैभन्दा ठूलो पार्टी बनाई जनताले हेरिसकेका छन्। आफ्ना मुद्दा र जनमत सम्हाल्न नसक्दा 2064मा माओवादीले प्राप्त गरेको मत 2070मा आइपुग्दा निकै कम भयो। 2074 र 2079 सालमा पनि प्रचण्ड नेतृत्वको माओवादी सङ्कुचनकै क्रममा रह्यो। माओवादी अध्यक्ष दाहालले एक व्यक्ति र नेताको रूपमा 10 वर्षसम्म जनयुद्ध हाँके। उनी गणतन्त्रकालको पहिलो प्रधानमन्त्री भए। तीन तीन पटक देशको नेतृत्व पनि गरिसकेका छन्। उनले एउटा व्यक्तिको रूपमा र नेताको रूपमा जति गर्न सक्थे र जति गर्नु पर्थ्यो गरे। स्वार्थै स्वार्थको जालोमा घेरिसकेका उनले माओवादी आन्दोलनलाई 2064कै अवस्थामा पुर्याउने हो भने सबैभन्दा पहिले उनले माओवादी नेतृत्वका लागि आफ्नै विकल्प खोज्नुपर्छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।